नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज प्रजातन्त्र दिवस 104 वर्षको राणा शासनको अन्त्य भएको यो दिन र नेपालमा प्रजातन्त्र स्थापना भएको दिनका रूपमा हामी मनाउँदै आएका छौँ। दुर्भाग्य भने जस्तो प्रजातन्त्र नेपाली जनताले उपभोग गर्न पाएको अवस्था छैन र आज पनि सत्ताको छिटी छ्याम्टाको लडाइँ छ। दलहरूले जनताको विश्वास गुमाउँदै गएको अवस्था छ। यो अवस्थामा प्रजातन्त्र नाम मात्रैको प्रजातन्त्र र गायत्री मन्त्र जस्तो जप्ने चाहिँ प्रजातन्त्र, तर जनतालाई कहिले पनि त्यो अनुभूत दिन नसक्ने अवस्थामा नेताहरू किन पुगे? 62-63को आन्दोलनपछि त प्रजातन्त्र मात्रै होइन, गणतन्त्र नै हामीले प्राप्त गऱ्यौँ, तर त्यो गणतन्त्र पनि संस्थागत हुन सकेको देखिँदैन। सुरुवातमा गणतन्त्र आइसकेपछि राजा ज्ञानेन्द्र कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसरी बोल्नुहुन्थ्यो, त्यो कुरा खासै चासोको विषय भएन। गणतन्त्रले केही दिइहाल्छ कि भनेर जनतादेखि नेतासम्म सबै हुरुक्कै थिए, तर दलहरूले भने जस्तो गर्न नसकेपछि राजा ज्ञानेन्द्र पनि सक्रिय भएको अवस्था देखिन थालेको छ। उहाँले बिस्तारै बिस्तारै विज्ञप्ति अथवा शुभकामना सन्देशहरू, चाहे प्रजातन्त्र दिवसको उपलक्ष्यमा होस्, चाहे दसैँ बडा दसैँको उपलक्ष्यमा किन नहोस्, चाहे पुस 27 गते बडा महाराज पृथ्वीनारायण शाहको जन्मदिनको अवसर पारेर किन नहोस्, बेला बेलामा उहाँले शुभकामना सन्देश दिन थाल्नुभयो र ती सन्देशहरू क्रमशः कडा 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 हुँदै गए र अब त भिडियो सन्देश पनि आउन थाल्यो। हिजोको भिडियो सन्देश अत्यन्तै कडा पनि छ, अत्यन्तै त्यो वास्तवमा भन्ने हो भने अहिलेको सत्यको नजिक र यथार्थपरक पनि देखिन्छ उहाँले उठाएका कुराहरू। प्रजातन्त्र नाम मात्रैको भएर हुँदैन, प्रजातन्त्र उच्चारण गरेर मात्रै हुँदैन, वास्तविक अनुभव अनुभूति हुनुपर्थ्यो, त्यो भएन भनेर असन्तुष्टि व्यक्त गर्नुभयो प्रजातन्त्र दिवसको उपलक्ष्यमा। र उहाँले चाहिँ अब राजा र जनता नमिल्ने हो भने देशै नरहने अवस्था आयो, त्यसकारण अब एकचोटि मिलौ, त्याग गरौँ, म तयार छु भनेर भनिसकेपछि यसको आशय के हुनसक्छ? राजा ज्ञानेन्द्रको सक्रियता बढ्नुको पछाडिको तात्पर्य के हुनसक्छ? दलहरू यसमा बोलेका छैनन्। के साँच्चीकै राजा र दलको अब सहकार्य हुने अवस्था आएको हो? आजको चुरो कुरोको चुरो बहसमा मूलत यो विषय केन्द्रबिन्दुमा रहनेछ र यससँगै केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई चेतावनी दिने क्रममा राजा ज्ञानेन्द्रसँग सहमति गर्न खोजेको र राजा ज्ञानेन्द्रसँग मिलेर सत्तामा जान खोजेको, दलहरूलाई निषेध गर्न खोजेको, बढी गर्ने भने अझै बढी पर्दाफास गरिदिन्छु भनिसकेपछि के हो त वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा उनी केपी ओलीका समकालीन नेता, कुनै बेला नेकपा एमालेमा प्रभावशाली भूमिकामा रहनुभएका पूर्व मन्त्री राधाकृष्ण मैनालीसँग आजको चुरो कुरोको चुरो बहसमा यिनै सेरोफेरोमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। तपाईँसँग फेरि देशको राजनीतिक चर्चा, परिस्थितिको चर्चा गर्ने मौकामा आइएको छ, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब यहाँको धन्यवादलाई ग्रहण गर्दै म किन पनि यहाँलाई चयन गर्न पुगेँ यो आजको सेसनमा भने, यहाँ चाहिँ गणतन्त्र आउनुभन्दा अगाडि राजाले जुन किसिमले चाहिँ मन्त्रीमण्डल गठन गर्नुभएको थियो त्यसमा पनि मन्त्री हुनुहुन्थ्यो र किन पनि गरे भने केपी ओलीको समकालीन पनि हुनुहुन्छ, सँगै जेल पनि बस्नु भएको, एउटा वाम वरिष्ठ वाम नेता पनि हुनुहुन्छ र पछिल्लो समयमा केपी ओलीदेखि राजा ज्ञानेन्द्रका अभिव्यक्तिहरूलाई जोडेर यहाँसँग कुरा गर्दा पक्कै पनि यहाँसँग केही कुराहरू जान्न पाइन्छ, थाहा पाउन पाइन्छ भनेर मैले दर्शकसँग जोड्दैछु। राजा ज्ञानेन्द्रको जुन किसिमको शुभकामना सन्देश आयो प्रजातन्त्र दिवसको छेको पारेर, उहाँले जुन कुरा अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो, त्योभन्दा अगाडि उहाँ क्रमशः मैले अघि भने जस्तो बिस्तारै बिस्तारै कडा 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 रूपमा प्रस्तुत हुँदै आउनुभएको छ। अहिलेको यो शुभकामना सन्देशलाई हेर्ने हो भने झन् कडाको रूपमा चाहिँ पाउन सकिन्छ। राजा ज्ञानेन्द्रले अभिव्यक्ति गरेका अभिव्यक्त ती उद्गारहरू र राजा ज्ञानेन्द्रको शुभकामना सन्देशलाई एउटा पाको राजनीतिज्ञ, वरिष्ठ राजनीतिज्ञको हैसियतले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले समसामयिक मध्ये भन्ने एकदम हट्केको कुरो गर्नुभयो, किन राजा ज्ञानेन्द्रबाट हिजो बेलुका मात्रै त्यो भिडियो सन्देश अगाडि आएछ। अब भिडियो सन्देश आइसकेपछि यहाँले भने जस्तै मलाई पनि लाग्छ त्यसको रियाक्सन चाहिँ पोलिटिकल पार्टीहरूले कुनै रियाक्सन गरेका छैनन्, जबकि भिडियो सन्देशमा राजाले दुई तिनवटा यथार्थमूलक कुरा गरेका छ। किन देशमा डेमोक्रेसी आयो, मुखमा मात्रै आयो, व्यवहारमा आएन, अथवा मान्छेको आर्थिक उपार्जनमा त्यो प्रगति भएन।
त्यो एकदम सत्य छ।
अब देशमा 7 सालदेखि यता यहाँ आइपुग्दा करिब 64 वर्षमा डेमोक्रेसीको नाउँमा यति धेरै मान्छेहरूले शहादत गरे, राणाकालदेखि अहिलेसम्म शहादतको सङ्ख्या बढ्या बढै छ। अब डेमोक्रेसीको लडाइँ चल्या चलै छ, त डेमोक्रेसी भन्न पनि छुटिया छैन। यस्तो अवस्थामा राजाले मुखको भरको डेमोक्रेसी भन्ने जुन विश्लेषण गरे त्यो विश्लेषण त ठिकै छ। अनि त्यति मात्रै नभएर देश झन् 7 सालदेखि यता आउँदै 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 देशको अर्थतन्त्र एउटा हिसाबमा त एउटा साइडमा त केही प्रगति गरेका छ, अनि हुँदै भएको होइन, 7 सालको भन्दा समाजमा पनि धेरै सुधार भएको छ। तर जुन रफ्तारमा जुन हैसियतमा सुधार अगाडि जानु पर्थ्यो, हुँदै हुँदै त राजा महेन्द्रको पालाको आर्थिक सुधार पनि अहिले यता पछिल्लो चोटिमा आएर त त्यो अग्रगति होइन कि अधोगतितिर जान लाग्यो। चाहिँ झन् अब आर्थिक भोल्युम चाहिँ बढ्ने, मान्छेको जीवनस्तर चाहिँ नबढ्ने ठाउँमा अगाडि आयो। त्यसको गुनासो, त्यसको आक्रोश पनि राजाले त्यहाँ गरेका छन्। अब त्यति हुँदाहुँदै अब यहाँले भने जस्तै राजा नागार्जुन गइसकेपछि अथवा देशमा गणतन्त्र आइसकेपछि राजाको स्वर सुरु सुरुमा राजनीतिक थिएन। अब हुँदै हुँदै राजनीतिक रूपमा टिप्पणी गर्दै गर्दै सबभन्दा पछि हिजोको जुन वक्तव्य छ
त्यो त राजाकै शैलीमा छ,
त्यो त राजाकै शैलीमा, अनि भाषा पनि श्री 5 महाराजराज भन्ने पुरानै भाषाको रूपमा राखेर त्यो क्याप्सन राखेर जुन चाहिँ वक्तव्य अगाडि आएछ, त करिब करिब राजाको घोषणै जस्तो गरी वक्तव्य आएको छ र अब शाही घोषणाकै रूपमा त्यो वक्तव्य देखिन्छ।
शाही घोषणा जस्तै छ।
र त्यसले नयाँ कुरो चाहिँ देशको अवस्थाको विश्लेषण मात्रै गरेका छैन। आउनुहोस् तपाईँ हामी सबै मिलेर देशलाई अगाडि बढाउँ, देश सङ्कटमा गयो भनेर देश सङ्कटमा गएको यथार्थ अब राजाकै नेतृत्वमा अथवा राजासहितको एउटा नयाँ नयाँ अभियान सुरु गरौँ भन्ने चाहिँ राजाको यो पछिल्लो वक्तव्य सबभन्दा नयाँ र सबभन्दा राजाकै निम्ति आकर्षक पनि र आम मान्छेको निम्ति पनि शोचनीय रूपमा त्यो वक्तव्य अगाडि आएछ। र पोलिटिकल पार्टीहरूले त त्यसलाई अझ गम्भीरतापूर्वक लिनुपर्ने, त्यो ठिक हो कि बेठिक हो भन्नुपर्ने अवस्थामा अगाडि आएछ। र त्यसमा राजाको मैले के चाहिँ देख्दिनँ भने अब सत्तामा हिजोदेखि अहिलेसम्मका कुनै पनि सत्ताले बोलेकै भरमा, बाहिर वक्तव्य दिएकै भरमा, पञ्चायतमा बिपीले दिएका वक्तव्य, मनमोहनले दिएका वक्तव्यको आधारमा पञ्चायत कहिले सुधार भएन। अथवा सत्तासीनहरूले सत्ता बाहिरका मान्छेहरूको स्वर मात्रै सुनेर परिवर्तन गरेका छैनन् भने अहिले पनि राजा त अहिले नागरिक राजा, नागरिक राजाले साँच्चै कुरो राम्रै कुरो भनेको भए पनि सत्ताले त्यति छिटै त्यसलाई ग्रहण गर्ला जस्तो हिजोको इतिहासलाई, सत्ताको इतिहासलाई हेऱ्यो भने देखिँदैन र अहिले पनि त्यो कुरो देखिँदैन। अब अहिलेसम्म पोलिटिकल पार्टीले कुनै रियाक्सन गरे पनि छैनन् र त्यति मात्रै नभएर आम मान्छेमा आक्रोश छ तर सडकमा उत्रिने मानिसको मानसिकता देखिया छैन। अब राजाकै वक्तव्यले उद्बुद्ध भएर हप्ता 10 दिन 15 दिनमा सडक तात्छ भन्ने अनुमान पनि साह्रै सानो कमजोर रूपमा देखा पर्न सक्छ। त्यति मात्रै नभएर विदेशी शक्तिहरू पनि अब अहिले अन्तर्राष्ट्रिय परिवेशमा अमेरिकन राष्ट्रपति ट्रम्पको उदय भइसकेपछि अब इन्डियामा मोदीको प्रभाव अथवा मोदीसँगको ट्रम्पको सामीप्यता पनि बढिया छ, सहकार्य पनि बढिया छ र चीनसँग अमेरिकाको टसल बढ्दा बढ्दै पनि अब अमेरिकन टसल चिनियासँग बढाउने भन्दा पनि तिम्रो देशमा तिमी प्रगति गर, मेरो देशमा म प्रगति गर्छु भन्ने टाइपमा ट्रम्प जान लागेका छन्। भनेपछि अब यतापट्टि पुटिनको पनि त्यही कुरो छ, किन शान्ति कायम गर्ने नाममा ऊ युक्रेनसँग वार्ता गर्ने आदि कुराहरू अगाडि चलेका छन्। अब मध्यपूर्वमा पनि शान्ति कायम गर्ने भन्ने कुरोमा अगाडि आउँदा यो राष्ट्र राष्ट्रको समस्याको जिम्मेवारी आफू आफूले बोक्ने, यति यहाँसम्म कि इन्डिया र बङ्गलादेशको जुन टसल हो त्यो टसल पनि अब भारतीय क्षेत्रले चाहिँ भारतीय प्रभावले धेरै त्यसको सोल्युसन गर्नुपर्ने जस्तो सुझाव ट्रम्पले मोदीलाई दिएको भन्ने बाहिर चर्चामा आएको छ। त यस्ता परिवेशमा केही नयाँपन आउन चाहिँ खोजिया छन्, तर त्यो नयाँपनले एउटा आकार लिइहाल्यो भन्ने अवस्था देखा परेको छैन। यस्तो बेला अलि हतारिएर राजाको वक्तव्य अगाडि आएको देखिन्छ। अब यो वक्तव्य त्यसो नभएर राजासँगको राष्ट्रिय अन्तर्राष्ट्रिय डिलिङ नै अगाडि बढ्या हो भने त्यसको पनि सङ्केत देखिँदैन। त यसले मलाई लाग्दैन कि सत्तासीनहरूको स्वभावलाई हिजोदेखिको चरित्रलाई हेर्दाखेरि वक्तव्यकै भरमा नयाँ परिवेश चेन्ज भइहाल्ला भनेर मलाई लाग्दैन। त यो चेन्जै हुनुपर्नेको लागि त तिनवटा कुरो चाहियो। यो पहिलो कुरो त राजाको वक्तव्यपछि पोलिटिकल पार्टीहरूको सोचमा परिवर्तन आउनु पर्यो। हामी सँगै सहकार्य गरौँ भन्ने ठाउँमा पोलिटिकल पार्टीहरू पुग्नु पर्यो, त्यो अहिलेसम्म देखा परेको छैन। यदि यो पुग्दैन भने सडकमा जनता तात्ने स्थिति आउनु पर्यो। 63मा जति मान्छेहरू सडकमा आए त्योभन्दा ठुलो भोल्युममा मान्छे फेरि सडकमा आउने वातावरण बन्नु पर्यो, त्यसले एउटा के सिम्टम ल्याउला। अब तेस्रो कुरो अन्तर्राष्ट्रिय सपोर्ट मात्रै राजालाई भएर पनि स्थिति अगाडि आउँदैन, तैपनि अन्तर्राष्ट्रिय सपोर्ट नै राजाको पक्षमा गयो भन्ने कुरो देखा परेको छैन। म चाहिँ यस्तो बेलामा यो वक्तव्य आयो। अब वक्तव्य कतै आफ्नै मनको कुरी कुरी लागेर अगाडि आउन खोजिया हो कि अब चाहिँ अन्तर्राष्ट्रिय परिवेश पनि र राष्ट्रिय परिवेश पनि उठ्या हो, त्यो अनुमान अहिले नै ठ्याक्कै गर्ने बेला चाहिँ आइसकेका छैन।
भनेपछि यहाँको आशय चाहिँ तीन कुरा मिल्यो भने मात्रै राज संस्था फर्किने सम्भावना रहन्छ। भनेको अन्तर्राष्ट्रिय परिस्थिति मिल्नु पर्यो, सडक हुनु पर्यो र अर्को चाहिँ दलहरू तयार हुनु पर्यो, हो तपाईँले भन्नुभयो?
तीन कुरा भन्दा पनि दुई कुरो मिल्नु जरुरी हुन्छ। म चाहिँ यहाँका पोलिटिकल पार्टीहरू र अन्तर्राष्ट्रिय कन्सेप्ट मिल्यो भने पनि राजा आउन सक्छन्। अब यहाँ पोलिटिकल पार्टीको कुरो मिलेन, यहाँका जनता सडकमा आए, त्यो सडकमा आएको जनतालाई अन्तर्राष्ट्रिय सपोर्ट भयो, तैपनि राजा आउन सक्छन्।
भनेपछि राजाले सङ्केत गर्नुभएको छ नि, आउनु सहकार्य गरौँ, सहकार्य नगर्ने हो भने देशै नरहने अवस्था आउन थाल्यो भनेर उहाँले चिन्ता त व्यक्त गर्नुभयो। जसरी देश छोडेर बाहिरिएका युवाहरूप्रति पनि उहाँले लक्षित गर्नुभएको थियो, व्यापार घाटाप्रति पनि लक्षित गर्नुभएको थियो, प्रत्येक नेपालीको टाउकोमा 1 लाख ऋण पुगेको पनि उहाँले त्यो केस्रा मिहिन मिहिन तरिकाले केस्रा केस्रा केलाउनु भएको त्यो वक्तव्यमा पाइन्छ। भन्नुको मतलब उहाँले त्यो आह्वान गरेको राजनीतिक दललाई हो, नेताहरूलाई हो अथवा यो देशको जनतालाई हो? किनभने 46 सालको परिवर्तनभन्दा अगाडि 7 सालको परिवर्तन हुँदा पनि राजा र जनता सँगै थिए। राजा त्रिभुवन आजकै दिनमा भारतबाट चाहिँ प्रजातन्त्रको लिएर आउनु भएको यो भन्नुको मतलब उहाँले आह्वान गरेको दलहरूलाई हो अथवा जनतालाई हो?
अब यो जनतालाई त राजाले पहिलेदेखि नै एउटा छटपट्टि जनताको बिचमा राख्दै देशमा हिँडेकै हो, त्यो राम्रो कुरो पनि थियो। यही बिचमा उहाँको राजनीतिक आशयको टुर भारतमा धेरै भयो, भुटानमा भयो, लखनऊमा भयो, अब यो गोरखपुरमा भयो।
गोरखपुरमा भयो।
यो टुर चाहिँ नेपाली राष्ट्रवादीहरूलाई अलिकति चिसो हुने तहसम्मको टुर भयो। म चाहिँ मेरो मूल्याङ्कनमा भन्ने हो भने भारतमा धार्मिक टुर गर्नु नराम्रो कुरो थिएन, सामाजिक हैसियतले घुमघाम गर्नु पनि नराम्रो कुरो भएन। त राजनीतिक हैसियतले भारतमा भुटानसँग गएर कुरो गर्नु, अनि यतापट्टि लखनऊ र गोरखपुरमा गएर प्रान्तीय नेताहरूसँग कुरो गर्नु, अब नेपालको सोभरेन राजा हुन, सार्वभौम राजा हुन, नेपाल जस्तो सार्वभौम राज्यको राजा हुन सुहाउने कुरो चाहिँ त्यो होइन। त्यसले मान्छेको, नेपाली राष्ट्रवादी मान्छेको मनमा चिसो चाहिँ बनायो होला। अब एउटा हावाकै भरमा राजा राजा भनेर भन्ने मान्छेहरूले त राजाले घुमेर आए, कुरोकानी गरेर आयो भनेर हाइहाईको कुरो गरेका छन्। अब भविष्यसम्मको सोचमा एउटा राष्ट्र सार्वभौम सम्पन्न राज्यको प्रमुख बन्ने वातावरण चाहिँ विदेशी, त्यो पनि प्रान्तीय तहका नेताहरूसँग कुरो गरेर हुने सम्भावना देखिँदैन। त्यसमा भुटान त एउटा यस्तो सिम्बल हो, त्यहाँ राजा पनि छन्, राष्ट्र पनि छ, तर त्यो राजा चाहिँ भारत अधीनस्थको राजतन्त्र छ अथवा विदेश नीतिदेखि सैनिक नीतिदेखि सुरक्षाका सारा सवाल चाहिँ भारतले प्रभावित गर्ने सन्धिमा प्रतिबद्ध भएको भुटान हो। त्यहाँ भुटानसँग गएर नेपालका राजाले कुरो गर्ने भने त दूरगामी सेन्स भनेको त भुटान जस्तै बन भन्ने हो अथवा म जस्तै बन भन्ने हो, त्यसको निम्ति म पनि पहल गर्छु भन्ने हो, जुन नेपाली राष्ट्रवादीहरूको मनमा त्यसले धेरै चिसो बनाउँछ। सायद त्यस्तै कुरो राजाले त्यहाँ मान्या त नहोला, तर त्यसले दिने सन्देश चाहिँ नेपाली राष्ट्रवादीहरूलाई प्रिय सन्देश हुँदैन। म चाहिँ अब त्यो राजाले बुझ्नुपर्ने हो त यस्तै कन्टेक्स्टमा यो चाहिँ वक्तव्य अगाडि आएको छ। देखिने कुरो यही छ, नदेखिने कुरो के छ त काहीँ भनिया छैन। त्योभन्दा फरक रूपमा चाहिँ नेपालमा राजतन्त्र चाहिँ हिजोको सार्वभौम स्टेटको राजाकै हैसियतमा बाह्य सपोर्ट हुने सङ्केत अगाडि देखा परेको छैन। अब कि त यो वक्तव्य नै अब भारतसँग धेरै चाप्लुसी गर्ने कुरो छोडेर अब जनतामा आह्वान गर्न आएको वक्तव्य हो भने त पोजिटिभ कुरो हो। यो पनि हुनै नसक्ने अनुमान चाहिँ होइन, किन भारतसँग जति कुरो गर्दा पनि उनीहरूले चाहिँ हिजोको राजतन्त्र अनुकूल अथवा नेपालमा सुहाउँदो राजाको अनुकूलको आड भरोसा चाहिँ विदेशी शक्तिबाट आएन भने अब जे होला म जनतामै भर पर्छु। जस्तो 46 साल ताका पञ्चायत हटाउने बेलामा पनि भारतले जुन हस्तक्षेप, जुन सुझाव ल्याएर प्रस्ताव लिएर आयो, राजा वीरेन्द्रले त्यो प्रस्ताव नमानेर बहुदलवादी नेताहरूसँगै कुरो गरेर देशमा बहुदल दिएको थियो। त्यस्तै कुरो अब भारत अहिले राजा ज्ञानेन्द्रबाट भने भारतसँग पनि कति चाकरी गर्ने, यसले चाहिँ जुन हैसियतले हिजो हटायो त्यो हटाउनुमा पनि भारतको त आफ्नो इच्छा थियो, बिना नेपालको हितको निम्ति त यहाँ राजतन्त्र हटाएको थिएन। किन राजतन्त्र हुँदाखेरि नेपालसँग भारतले जे जे माग गर्दै थियो, सुरक्षाको सवाल मागेको थियो, पानीको सवाल मागेको थियो, अन्तर्राष्ट्रिय नीतिको सवाल मागेको थियो, यी तिनवटा सवाल दिएर त भुटानै हुने हो। त्यो भुटान हुन हिजो पनि राजतन्त्र नमाने हो होला, त्यसमा कति कमी कमजोरी रहेका होलान्, त त्यति हुँदाहुँदै पनि नेपाल सार्वभौम बनाउनमा राजा रहिन्जेलसम्म राजाहरूको त्यो भूमिका रहेकै थियो। अब त्यो अवस्था चाहिँ अब इन्डियासँगको वार्तामा नआउने देखिसकेपछि अब जनतासँगै फर्किएर अब आऊ हामीलाई साथ देऊ, देश सङ्कटमा छ भन्दा जनताको के रियाक्सन हुन्छ? साँच्चै नै जनता जागेर अगाडि आयो भने पोलिटिकल पार्टी पनि त्यो ठाउँमा आउन बाध्य हुन्छन् अथवा ती बढाइदिन्छन्।
भने पोलिटिकल पार्टीलाई दबाब सिर्जना गर्ने
म चाहिँ पोलिटिकल पार्टीलाई दबाब दिएर कि दबाबमा उनीहरूले त्यो राजा सहितको नयाँ गोलमेज स्वीकारिने स्थिति आउन सक्छ। अब त्यो आउनको लागि त जनता तात्नु पर्यो। अब भारतसँगको अथवा विदेशसँगको बार्गेनिङले त्यो कुरो नहुने भएर जनतासँग आह्वान गरे हो भने त्यो एकदम गुड कुरो, राम्रो कुरो भयो, असल कुरो भयो। किन राजासँग मिलेर फेरि 7 सालमा एकचोटि राजा र पोलिटिकल पार्टी एक भएको थिए, 46 सालमा अर्कोचोटि राजा र पोलिटिकल पार्टीहरू एक भएको थिए, फेरि पनि राजा र पोलिटिकल पार्टीका गनाएका नेताहरू फ्याँकेर राम्रा नेताहरूसँगको सहकार्य, किन गनाएकै नेताहरूको सहकार्य त भए पनि त्यसले राम्रो अर्थ लाग्दैन। अब नयाँ नेताहरूसँग चाहिँ सहकार्य भयो भने त्यसले देशलाई त नयाँ नयाँ बाटो दिन्छ, किन विदेशसँग चाकरी पनि हुँदैन, सार्वभौम देश बन्न सक्छ। यो बाटोतिर जाने राजाको यो वक्तव्यको भित्री आशय हो भने यो सकारात्मक कुरो भयो। ढिलो छिटो नेपाली जनता नै तातेर नेपालमा राजतन्त्र चाहिन्छ भन्ने कुरो ठाने भने त यो कुरो हुनसक्छ। अब होइन जनतै तातेनन् भने त अब केही मान्छेहरू उफ्रेर मात्रै त परिवर्तन हुँदैन देशमा। अब अहिले त के देखिया छ भने पोलिटिकल पार्टीहरूले गणतन्त्र आएपछिको 18 वर्षमा जे गर्नुपर्थ्यो त्यो त गरेनन्, जे नगर्नु पर्थ्यो त्यो चाहिँ गरे। अब देशमा अहिले राजाकै वक्तव्य भने भन्दा पनि धेरै विकृति अगाडि आएको छ। भ्रष्टाचार प्रष्टै रूपमा भन्ने हो भने मान्छेको दैनिकी बनाएको छ, नेताहरूको दैनिकी बनाएको छ र जनताले भ्रष्टाचारलाई चारो दिन बाध्य छन् उनीहरू। त्यो ठाउँमा त्यही भएको उहाँले गरिबी पनि चरम चुलीमा छ। अब 80-90 लाख मान्छेहरू श्रम बेच्नको लागि बाहिर जान बाध्य परेको छ। अब त्यति मात्रै नभएर यो ट्रम्पको आप्रवासीलाई बाहिर धपाउने जुन नीति छ त्यसले त नेपालमा इकोनोमिक क्राइसिस त्यति मात्रै नभएर अमेरिकन एड पनि रोक्ने जुन ट्रम्पको नीति छ यसले देशभित्र अझ ठुलो क्राइसिस लिएर आउँछ।
होइन, युएसएडको पनि रोकियो, एमसिसी पनि रोकियो होइन ट्रम्पको एक्सनले।
म चाहिँ अब एमसिसी पनि रोक्यो। त यी सब कुरोले गर्दा आजभन्दा आजको 6 महिना पछाडि नेपालको आर्थिक सङ्कट र विदेशी भएका विदेशीका नेपालीहरू देशभित्र फर्किने समस्या बढेर आउँछ। किन मलाई लाग्छ ट्रम्पको नीति भने त पुँजीवादी जगतको नेता हो ट्रम्प।
अब ट्रम्पले आप्रवासी बिदा गर्ने नीति लियो भने फ्रान्सदेखि लिएर जर्मनीदेखि लिएर चाहिँ अरू साना सबै कन्ट्रीमा चाहिँ आप्रवासीहरू अथवा अलि धेरै पैसा कमाउने देशमा जाने आप्रवासीहरू फर्किन्छन्, फर्किन बाध्य हुन्छन्।
जापानले पनि सुरु गरिसक्यो।
त्यसले त यहाँ अर्को क्राइसिस सुरु हुन्छ, किन देशमा रोजगारी छैन। म चाहिँ त्यो समस्या चर्किँदाखेरि देशमा योभन्दा भयावहता आउँछ। त्यो भयावहतालाई हेरेर राजाले जनतालाई अपिल गरे हो भने यो ठिक कुरो हुन्छ, यसले एउटा ठिक ठाउँमा प्रयत्न गर्छ। त्यो नभइकन म चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलमा मात्रै भर पर्न खोजिया हो भने सायद त्यो अन्तर्राष्ट्रिय खेलले जनता तातेन भने, जनता नतातिकन अन्तर्राष्ट्रिय खेलबाट राजा आए भने मैले आशंका गरे जस्तै दूरगामी रूपमा त्यो राजतन्त्रले नेपालको हित गर्न सक्ने, नेपाललाई सार्वभौम र सम्पन्न देशको रूपमा उभ्याउन सक्ने सम्भावना कम हुन्छ।
अब यहाँले जसरी यो व्याख्या गर्नुभयो नि, राजाले जसरी राजै हुन चाहेको भए, गद्दी नछोड्न चाहेको भए, त्यो सेना उहाँसँग थियो, प्रहरी उहीँसँग थियो, सशस्त्र उहीँसँग थियो, उहाँले मान्छे मारेर पनि आफ्नो सत्ता लम्बाउन सक्नुहुन्थ्यो त्यति बेला। अथवा अघि भन्नुभयो नि 46 सालको परिवर्तनको बेला राजा वीरेन्द्रले भारतसँग सम्झौता गरेनन्, बरु नेपाली जनतासँग सम्झौता गरेर संविधानभन्दा मुनि राजा वीरेन्द्र बस्न बाध्य भए अथवा माने, स्वीकारे, बरु विदेशीसँग त्यो सम्झौता गरेन। राजा ज्ञानेन्द्रले राजै हुनको लागि गरे भए त बङ्गलादेशमा मनमोहन सिंहसँग भएको वार्ता धेरै पत्रकारहरूले सार्वजनिक गरिसक्नु भएको छ, त्यही बेला मान्थे होलान्। अब यो उत्तरार्धको समयमा आएर राजा ज्ञानेन्द्रले त्यही भारतको भुटानको जस्तो राजा भएर बस्नुपर्ने रहर त छैन होला, उहाँले जनतासँगै अपिल गरेर जनता मार्फतै आउन खोजे जस्तो देखिँदैन र यो अनि विदेशीकै भरोसा गरे जस्तो भए त पहिल्यै छोड्नुहुन्थेन नि।
प्रबल पक्ष छ, मैले अघि भने चाहिँ अब होइन, त्यो त बाहिरबाट हेर्दाखेरि त सबै कुरो क्लियर हुँदैन। अब देशको स्थिति यो आयो र म जनतामाथि नै भर पर्छु भन्ने किटान त छैन। म चाहिँ अब त्यो भर पराई चाहिँ जनतामाथि हो कि विदेशी आडको पनि हो कि अथवा यो भुटान लखनऊ दौडको परिणाम हो। म चाहिँ भुटान लखनऊ गोरखपुर दौडको परिणाम राजाको यो वक्तव्य हो भने त देशको निम्ति सजिलो स्थिति होइन, राम्रो स्थिति होइन। अब होइन राजा जनतामाथि नै भर पर्न खोज्या हो अथवा विदेशी हस्तक्षेप बेगरको राजा फर्किन खोज्या हो, त्यो मनसाय हो भने त त्यसले जनतै जगाउनु पर्ने स्थिति आउँछ।
अब यो हुनसक्छ कि सक्दैन? जस्तो 33 सालमा बीपी कोइराला देश सिक्किम भन्ने अवस्था देखेपछि अथवा लेन्डुपको हालत देखेपछि देशमा 8-10 वटा फाँसीका मुद्दा हुँदा हुँदै राजा ज्ञानेन्द्रसँग के अरे राजा वीरेन्द्रसँग सहकार्य गरेर मेलमिलापको नीति ल्याएर मेरो गर्दन माथि र राजाको गर्दन मुनि छ भन्दै आए जस्तो अब दललाई पनि दलका नेताहरूलाई पनि यो कुराको बोध भएर देश त जटिल मोडमा छ, राजा ज्ञानेन्द्रले भनेभन्दा बढी छ भनेर यहाँले भनिसक्नुभयो, यो दलहरूलाई पनि बोध हुने, राजालाई पनि बोध भएर कतै अदृश्य तरिकाले सहमति भएर राजा यसरी बोल्नु भएको हो कि त्यो लाग्छ तपाईँलाई?
नेपालको मलाई त्यस्तो छट्टै लाग्दैन कि नेपालको इतिहास त मैले अहिले कोट्याउनु भयो, 2033 सालमा बीपी फर्केर आए। अब 17 सालको बीपी र 33 सालको बीपीमा चिन्तनगत रूपले नै फरक थियो।
आकाश जमिन फरक छ,
आकाश किन 17 सालको बीपी भने एउटा आफूलाई देशको डेमोक्रेसीको महिचा ठान्ने बीपी, मभन्दा बेगर यहाँ केही हुँदैन, राजा भनेको मभन्दा जुनियर हो भन्ने टाइपको सोच डेभलप भएको बीपी।
कुटपट्याङ
अब त्यही सोचकै कारणले टसल चर्क्यो राजा महेन्द्र र बीपीसँग। अब 33 सालमा आइपुग्दा बीपी इन्डियाको पेलानमा परेर इन्डियाबाट जे नेपालमा गतिविधि गरेर डेमोक्रेसी स्थापित गर्न सकिन्छ, राजालाई संवैधानिक बनाउन सकिन्छ। बीपीको सोचाइ त त्यतिखेर पनि संवैधानिक भन्दा गणतन्त्रको सोचाइ देखिँदैन, राजालाई संवैधानिक राजतन्त्रमा उभ्याउने नै मनसाय र इन्डियाबाट त्यो गर्दाखेरि यो सिक्किमको घटना, बङ्गलादेशको घटना पछाडि चाहिँ बीपीमा जे अनुभूति भयो, म अब नयाँ खालको नेपाली लेन्दु बन्नुभन्दा म देशभित्रै जान्छु र राजैसँग सहकार्य गर्छु र सब देशमा राजा पनि चाहिन्छ र डेमोक्रेसी पनि चाहिन्छ भन्ने भावनाका साथ बीपी आउँदा राजतन्त्र र राजतन्त्रका वरिपरिका ताबेदारहरूले त्यो कुरो बुझिदिएका भए, सायद देशको क्यारेक्टरै अर्को बन्थ्यो त्यति साल पछाडि, किन देशमा डेमोक्रेटिक सिस्टम पनि आउँथ्यो, बिपीको अलिकति लाइफ पनि अलि अगाडि धेरै त गएको थिएन, तर त्यो एउटा सिस्टममा बिपीले लान सक्थे र अरू पार्टीहरू पनि त्यसमा आउन सक्थे। त्यतिखेर त सत्तामा राजाको थियो, राजा सत्ता आफ्नै हातमा मात्रै राख्नुभन्दा पछिबाट नगएपछि अब त्यो स्थिति फेल भयो। त्यो मात्रै होइन, मलाई के लाग्छ भने पछि गएर माओवादी जनयुद्धको नाममा माओवादीहरूले सुरु गरिसकेपछि अब माओवादीको सुरै के थियो भने सुरुमा काङ्ग्रेसमाथि एट्याक गर्ने भन्ने नारा दिएर उनीहरू अगाडि आए। राजा त्यही नारामा दङ्ग परेका थियो। अनि त्यही नारामा
दङ्ग मात्रै कि के दरबारको समर्थन पनि भयो?
दरबारको परोक्ष रूपको समर्थन त्यो होलेरी काण्ड जुन भनिन्छ त्यतिखेर गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा सारा माओवादीहरू पुलिसको घेरामा परिसकेका थिए, पुलिस परिसकेका थिए र त्यसलाई गिरफ्तार गर्न माओवादीसँग जति हतियार थियो त्यो पुलिसको हतियारले कन्ट्रोल गर्न सकिने अवस्था थिएन र सेनाको प्रयोग गरेर सबैलाई सकुशल गिरफ्तार गर्न सकिने अवस्थामा गिरिजाले सेनाको एउटा बटालियन नै प्रयोग गर्यो।
सेनाको घेरा
तर अन्तिममा गएर के भयो भने दरबारको सन्देश गएपछि सेनाले ती सबै माओवादीलाई त्यहाँबाट बाहिर जान दियो र गिरफ्तार गरेन। यसको मतलब के थियो भने दरबार त्यतिखेर पनि माओवादीलाई अरू विभिन्न घटनामा माओवादीलाई अलिक पन्पिन दिने अनि माओवादीले काङ्ग्रेसलाई धुली झङ्कट बनाउँछ र अनि फेरि आफ्नो पावर चाहिँ बढ्छ भन्ने मूल्याङ्कनमा दरबार त्यतिखेर गयो। र त्यही मूल्याङ्कनमा मलाई पछि के लाग्छ भने 60 साल
61 माघ 19,
माघ 19 गते राजाले जुन पावर चाहिँ त्यो शासक प्रधानमन्त्री नै आफै हुने राजाले जुन घोषणा गरे त्यो घोषणाकै हाराहारीमा पश्चिममा राजा र प्रचण्डको बिचमा भेटघाट तय भएको थियो।
61 माघ 19।
त्यो धेरै मिडियाले लेखेका पनि छन्। अब त्यो भेटघाट तय हुँदा राजाले के बुझ्यो भने माओवादी कमजोर भयो भन्ने बुझ्यो। माओवादीको इन्डियासँगको रिलेसन के छ भन्ने कुरोको धेरै अर्थ राखेनन्। अनि माओवादी कमजोर भयो भनेपछि अब त्यो वक्तव्य पछाडि त्यो माघ 19 गतेको जुन वक्तव्य हो त्यो वक्तव्य त माओवादीलाई क्रस गर्ने किसिमले आयो। अब
ए त्यो वक्तव्य नभए चाहिँ भेट हुन्थ्यो।
अनि त्यो वक्तव्य पोजिटिभली आएको भए माओवादीसँगको कुरोकानीले त्यसको 2 दिन पछाडि त वक्तव्यमा चाहिँ भेटघाटको तय पश्चिममा कुन ठाउँमा अब मैले सुनेअनुसार चाहिँ मान्छे नि ठ्याक्कै भन्ने भने पछि कमान्डर इन चिफ भएको कटुवालले नै त्यो सबै योजना मिलाएको थियो भेटघाटको भन्ने चर्चामा आएको छ, त्यसको खण्डन कहीँ भएको छैन। चाहिँ अब त्यसो गरेर त्यतिखेर प्रचण्डहरूले बार बार हामी नोकरसँग होइन मालिकसँग कुरा गर्छौँ भनेर भनिरहनु अनि राजासँग वार्ता गर्ने कुरोमा बाबुराम त्यसको विपक्षमा हुने र उनी चाहिँ इन्डियन लबीमा इन्डियनसँगै मिल्नुपर्छ भन्ने खालको बाबुरामको तर्क हुनु र बाबुरामलाई प्रचण्डले आन्तरिक घेराबन्दीमा राख्नु, यी कुरोले पनि चाहिँ त्यतिखेर राजासँगको वार्तामा प्रचण्ड थिए भन्ने कुरो देखिन्छ। तबकै वक्तव्यमा राजाले शासन आफ्नो हातमा लिएपछि माओवादीसँग वार्ता होइन माओवादी निचोर्ने टाइपको जुन वक्तव्य अगाडि आएर जुन गालीगलौज अगाडि आयो, पोलिटिकल वार्तामा जाने खालको ट्युन आउने बित्तिकै अब प्रचण्डसहित बाबुरामको टिम दिल्ली पुग्यो। अनि दिल्लीमा पुगिसकेपछि अब त्यहाँबाट वार्ता भड्कियो। अब त्यतिखेर पनि मलाई लाग्छ राजाले जो मसँग कुरो भएको थियो म चाहिँ वार्ता गर्ने नै भन्ने कुरो भएर म राजाको त्यो क्याबिनेटमा गएको थिएँ। राजा त्यहाँबाट पछाडि वार्तामा जाने होइन कि माओवादीलाई गतिविधि अझ बढाउँदै बढाउँदै गएर माओवादी निचोर्ने कुरोमा नै दरबार अगाडि आयो।
भनेपछि राजा ज्ञानेन्द्रले माओवादी निचर्न किन खोजे? पहिला चाहिँ हात फैलाउने,
होइन, दल त निचुरिएकै थिए, काङ्ग्रेस एमाले त सब सत्ताबाट बाहिर पुगिसकेकै थिए, उनीहरू निहत्था थिए, हतियारवाला थिएनन्। अब हतियारवाला माओवादी पनि निचोरिएपछि त राजा करिब करिब 17 सालको अवस्थामा पुग्न सकिन्छ भन्ने अनुमान राजाका वरिपरिका मान्छेहरूले निकाले। त्यतिखेर राजाले के बुझ्यो भने अब देशमा मैले चाहिँ बुझेको के हो भने सानो शक्ति पनि अलि आतङ्कित रूपमा उग्रवादी रूपमा लाग्यो र त्यसलाई अन्तर्राष्ट्रिय समर्थन भयो भने त्यो क्रान्तिकारी हुन्छ। चाहिँ त्यो माओवादी वास्तवमा गतिविधि त्यो आतङ्कवादी नै थिए, तर त्यसलाई इन्डियन सपोर्ट हुनु त्यो क्रान्तिकारी भयो।
इन्डियन हुनुहुन्थ्यो, युरोपियन, अब अहिले त नर्वेका मन्त्रीले आएर त्यतिखेर
अमेरिकी राजदूतसँग यहाँ वार्ता भएको कुरा गरिसके त
अमेरिकन राजदूतलाई नर्वेको मन्त्री आएर यहाँ वार्ता गरायो भन्ने कुरो चाहिँ अमेरिकन राजदूतसँग वार्ता गरायो भने अहिले खुलिया छ भन्दा पश्चिमाहरूको पनि सपोर्ट ल्याउन माओवादी सफल भए।
छताछुल्लो छ अहिले
त यस्तो खेल हुँदाहुँदै के राजाको दुईवटा कुरो, कि त यी सूचनाबाट राजा ल्याएको थिए, सूचनै आएन, कि त राजालाई के लाग्यो यो फचाफुची हुँदै गर्दा माओवादीलाई धम्की लाएर सिधाइन्छ, दलहरू त गइहाले भन्नेमा चाहिँ दृष्टिकोण अगाडि आयो। अब त्यसबाट मलाई चाहिँ के फिलिङ भयो भने राजा वार्ताको पक्षमा आएनन्। त्यो क्याबिनेट कालभरि मैले जति फिलिङ गरेँ, जति जति सूचनाहरू चिनिया सूचना आएको थिए वार्तामा जानको लागि, इन्डियन सूचना आएको थिए वार्तामा जान, मैसँग आएका सूचनाहरू, ती कुनै सूचना पनि राजाले रेस्पोन्स गरेनन्। त्यो सबै अन्तिममा गएर त माओवादी चाहिँ इन्डियाको नजिकमा पुग्यो। अनि इन्डियाले नै के बुझ्यो भने काङ्ग्रेस एमाले र माओवादीलाई मिलाउने काम गर्यो, किन उनीहरू राजतन्त्रको बारेमा पहिलेदेखि नै नेगेटिभ थिए चाहिँ इन्डियनहरू, किन पहिलेभन्दा धेरै पहिले त होइन, तर मनमोहन सिंहको पालामा आइपुग्दा नपुग्दै उनीहरू नेपालको राजा चाहिँ हाम्रो चाहिँ प्रभाव क्षेत्र बढाउने कुरो भन्दा पनि अब चाइनिजहरूसँग मिलेर अरूसँग मिलेर हामीलाई अप्ठ्यारो पार्ने ठाउँमा चाहिँ राजतन्त्र गयो भन्ने मूल्याङ्कन।
इन्डियनहरू।
त्यसमा पनि अमेरिकनहरू पनि त खम्पा विद्रोहदेखि नै 32-33 सालको खम्पा विद्रोहदेखि नै अमेरिकनहरू नेपालबाट तिब्बततिर केही गतिविधि गर्न हुन्थे, राजतन्त्र बाधक हुन्छ भन्ने मूल्याङ्कनमा पुगेका थिए। त यी सबै कुरोमा चाहिँ राजा अलगावमा म पर्दैछु भन्ने कुरो बुझेर उनले चाहिँ त्यतिखेर माओवादीसँगै वार्ता गरे भए समस्याको समाधान हुन्थ्यो होला, राजाको पावर घट्थ्यो होला, तर देशमा राजतन्त्र रहन्थ्यो।
के जस्तो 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 ल राजाको पावर घट्थ्यो होला, प्रचण्ड र राजाको बिचमा जुन किसिमको असमझदारी आयो, माघ 19 भन्दा अगाडि भेट्ने तय भएको कुरो त यहाँले भनिसक्नुभयो। प्रचण्ड माघ 19 को कदमपछि झस्किए, प्रचण्डलाई झस्काउने गरी चाहिँ त्यो माघ 19 को कदम चाल्नुपर्ने चाहिँ राजा ज्ञानेन्द्रको के बाध्यता? एउटा समझदारी प्रचण्डलाई च्याप्ने, दलहरूलाई फ्याँक्ने उनको
होइन, त्यो त मैले अघि नै भने, राजालाई के लाग्यो भने दलहरू निचोरी गए, बाह्य सम्बन्ध दलहरूको अथवा होइन प्रचण्ड र इन्डियाको के सम्बन्ध छ भने राजाले बुझेनन्, या त बुझेनन् अथवा त्यसलाई नजरअन्दाज गरे।
प्रचण्डको इन्डियासँग सम्बन्ध छ भने राजालाई थाहा भएन, राजालाई थाहा भएन।
यो भएपछि म चाहिँ अनि अब मैले बुझाएको के भने प्रचण्डसँगै कुरो गरे भए ल जे जे पावर राजाले हातमा लिए पनि देशमा राजतन्त्र रहन्थ्यो। अब प्रचण्ड भनेर चुनाव बेगर त प्रचण्ड सरकारमा रहन सक्ने अवस्था त हुँदैन थियो होला। 2-4 वर्ष प्रचण्डकै हाइफाई बिना चुनाव पनि भयो भनेपछि चुनावमा जनतालाई राम्रो काम प्रचण्डले गरे, माओवादीले गरे भने त त्यो जनताकै हितमा थियो। जनताको हित गर्न सकेन, ये अहिले जस्तो खाइदेऊ पद्धति आएको छ, त्यही खाइदेऊ पद्धति नै त्यतिखेर दोहोऱ्यायो भने त माओवादी जनताबाटै जस्तो अहिले अलगाव भएको छ त्यस्तै अलगाव त भइहाल्थ्यो। त्यसले के गर्छ, राजतन्त्र पनि स्थिर रहन्थ्यो र देशमा डेमोक्रेसीको नयाँ रूप आउँथ्यो, एउटा पार्टी हार्थ्यो अर्को पार्टी आउँथ्यो। म चाहिँ
तर राजा र प्रचण्ड मिलेर, प्रचण्ड जीवनभरि प्रधानमन्त्री हुने, राजाले चाहिँ राजकीय सत्ता चलाउने सहमति भएको थियो भन्छ नि।
त्यस्तो त डेमोक्रेसी चल्दैन। जिन्दगीभर राजा भए जस्तै प्रधानमन्त्री हुने त कुरो हुँदैन थियो होला। चुनाव गर्ने भन्ने नाम त राख्नै पर्ने हुन्थ्यो ढिलो छिटो पनि, किन प्रचण्डले पनि चुनाव नगरिकन म राजामा बसे प्रधानमन्त्रीमा भइरहन्छु भन्न उसले पनि किन भइहाल्यो भने पनि भोलि सेना त पार्टीले सेना राख्न पाउँदैन थियो, राज्यले सेना राख्ने भएपछि अब प्रचण्डको त्यो त्यस्तो बेकुबीपन म प्रधानमन्त्री भइरहन्छु भन्ने शर्त राखे भए पनि त्यो त विद्रोह, दोस्रो विद्रोह हुन्थ्यो।
होइन, सेना जति राजालाई लगेर बुझाउँछु भनेको थिए प्रचण्डले भनेर केपी ओलीले केही दिन अगाडि त पर्दाफास गर्दै त।
मान्छे त्यसो होइन, त्यसलाई अलिकति फेब्रिकेट गरे हो ओलीले। गर्न खोज्या चाहिँ के हो भने प्रचण्डले त्यतिखेर वार्ता सार्ता भएको भए प्रचण्डै प्रधानमन्त्री हुन्थे। अब प्रचण्डको सेना पनि राष्ट्रिय सेनामा गएर बस्थ्यो, सरकारी सेना नै हुन्थ्यो। अनि योभन्दा अलिकति अब दलहरू त हुन्थे, तर अब माओवादीको प्रभाव बढेपछि दल खुम्चिन्थे।
अनि दलहरूको हैसियत के हुन्थ्यो त त्यति बेला?
म चाहिँ जिरोमा, मेरो अन्दाजमा जिरोमा त दल जाँदैन थियो, तर खुम्चिन त उनीहरू खुम्चिन्थे।
शक्तिशाली माओवादी हुन्थ्यो।
म चाहिँ शक्तिशाली माओवादी हुन्थ्यो।
यो कुरा भारतले बुझेर भारतले हुन नदिए हो कि के हो त राजा?
अब म चाहिँ अब त्यो कुरो राजाले नबुझ्या, मैले चाहिँ बुझ्या कि त्यसो गरे होइन त्यतिखेरसँग त प्रचण्ड इन्डियासँग भन्दा राजेसँग कुरो गर्न लाग्यो प्रचण्डमा चाहिँ यहाँ आएर उनलाई प्रचण्डलाई के लाग्यो हुनसक्छ भने पहिलोचोटि त वार्ता पछाडि प्रधानमन्त्री म भइहाल्छु, अनि त्यसपछि चुनाव गर्दाखेरि मैले चुनाव जित्छु भन्ने प्रचण्डलाई लाग्यो हो।
अनि माओवादी दलको पोल्टामा कसरी गए?
म चाहिँ उनलाई अहिले त चुनाव हारेर त मै हुँ भनेर दममा उनले लागेको छ भने झन् त्यतिखेर हालीमुहाली गरेर आफ्नो सेना समेत राष्ट्रिय सेनामा लिएर ठुलै सङ्ख्या त्यो उनीहरूको 32 लाख भनेको ठाउँमा 15-16 32,000 भनेको ठाउँमा 15-16 हजार सेना यिनले राष्ट्रिय सेनामा मिसाउँथे।
32,000।
त्यसले गर्दा केही वर्ष गन्ज्याङ गुन्जुङ रहन्थ्यो। तर त्यो मलाई लाग्छ त्यो एउटा दुईवटा इलेक्सनभन्दा पहिले माओवादीले गलत जनताको हित गर्ने नीति नबनाएर अनि पैसा कमाउने नीति आयो भने त चुनावमा त भसभसुर मान्छे हारिहाल्थ्यो। किन माओवादीको पछि गएर पनि अब उनी सेना हटेर सेनाको पावर नहुँदा चुनाव हारे होइन नि, जनताको हित नगरेर चुनाव हारे हो। म चाहिँ त्यतिखेर पनि जनताको हित गरे, जनताको हित गरे भने माओवादी नै आएर पनि नेपालीको हित हुन्छ भने के बिग्रिया हुन्थ्यो होला। काङ्ग्रेसको चाहिँ एमालेको हैसियत कमजोर हुन्थ्यो अरे, उनीहरूको हैसियत कमजोर भएर माओवादीको हैसियत बलियो भएर उसले देशको हित गरिदिया भए चाहिँ आखिरी नेपालीले खोज्ने त आफ्नो हित हो, हित हुन्थ्यो। अब त्यो हितमा राजा पनि आफ्नो ठाउँमा बस्थे, माओवादीले पनि देश साथ भने फरकै पर्दैन थियो मेरो नजरमा। अब यहाँ हुन्छ नि अन्त नेताहरू त कस्ता भने अब संविधान बनाउँदाखेरि राष्ट्रपति प्रमुख बनाउने संविधान हुँदाखेरि प्रचण्ड राष्ट्रपति हुन्छ भन्ने सोच राख्ने खालका नेताहरूको हालीमुहालीको बेलामा त उनीहरूलाई सर्वस्व गुम्ने लाग्थ्यो। मलाई लाग्छ त्यतिखेर साना प्रधानलाई माओवादीको उदय पछाडि सानालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने प्रस्ताव त प्रचण्डले राखेको थियो। किन प्रचण्डले के सोच्यो भने सानालाई प्रधानमन्त्री बनाएपछि सानाको धेरै लोयल्टी मतिर हुन्छ भन्ने प्रचण्डले सोच्यो। अनि चाहिँ अब शान्ति प्रक्रियामा आएपछि त्यही बेलामा सानै प्रधानमन्त्री भएको भए अब बाई नर्म्स त उनको प्रभाव त एमालेकै निम्ति हुन्थ्यो।
कुनै शान्ति प्रक्रियामा आइसकेपछि
माधवले यसको विरोध गरेर प्रचण्ड सानालाई प्रधानमन्त्री हुन दिने, यस्ता क्षुद्र मान्छे। किन साना त्यतिखेर प्रधानमन्त्री हुनु भने त नेवार कम्युनिटीको हिसाबले पनि ठिक थियो, महिलाको हिसाबले पनि ठिक थियो, पुष्पलालको श्रीमतीको हिसाबले पनि ठिक थियो, कम्युनिस्ट आन्दोलनकै हिसाबले पनि ठिक थियो।
पुष्पलालको श्रीमतीको हिसाबले पनि
सब सम्पूर्ण रूपले चाहिँ अरू कुनै क्यान्डिडेटभन्दा साना क्यान्डिडेट उचित थियो। त माधवले के गर्यो भने साना प्रधानमन्त्री भएपछि मैले राष्ट्रपति भएपछि मैले नमस्ते गर्नुपर्छ, किन राष्ट्रपतिलाई नमस्ते गर्नु पर्यो। सुन सानालाई चाहिँ हिजो एमाले छोडेर माले बनाउने साना, मालेको अध्यक्ष भएको साना, उसलाई मैले कसरी नमस्ते गर्नु भन्ने माधवको त्यो कुत्सित मनसायले नै सानालाई प्रधानमन्त्री हुन उनले मानेनन्।
राष्ट्रपति।
र त्यसपछि हाम्रो रामवरण राष्ट्रपति भए। रामवरणलाई नमस्कार गर्न माधव तयार, सानालाई नमस्कार गर्न तयार। यस्ता छोटा बुद्धिका नेताहरू भएको हुनाले स्थिति चाहिँ बिग्रिँदै अगाडि गएको। अब अहिले यिनै परिवेशमा यो जुन वक्तव्य आएको छ, मलाई म सजिलो किन देख्दिनँ भने सत्तासीनहरू सुधारको बाटोमा जान सहज तयार हुँदैनन्।
अब यो यहाँ आउनुभन्दा अगाडि म तपाईँसँग कहाँनिर अझै क्लियर हुन मन लाग्यो भने राजासँग नजिकिएका प्रचण्ड राजाको माघ 19 को कदमले बिच्किए, वार्तै हुने तयार भएको यहाँले भन्नुभयो।
अब
दलको पोल्टामा चाहिँ कसरी पुगेर 12 बुँदे भयो त फेरि?
त्यो 12 बुँदे त के हो भने माओवादी इन्डिया गयो,
राजाले यहाँ नपुछेपछि इन्डिया गयो
यहाँ अनि यहाँ त्यो माघ 29 पछाडिको वक्तव्य आएपछि प्रचण्ड समेत यिनीहरू चाहिँ विचार मात्रै होइन कि भूगोलको हिसाबले पनि जब इन्डिया, किन प्रचण्ड त्यसको 8-9 महिना पहिले त बम्बईबाट फर्केर नेपाल आएको थियो, नेपाल आएरै राजासँग वार्ता गर्ने कुरो अगाडि बढाएको थियो।
19 पछाडि।
अब जब त्यो 19 माघको वक्तव्य आयो, त्यो वक्तव्य आएपछि यिनीहरू सबै इन्डियातिर लागेर बाबुराम मार्फत इन्डियासँग कुरोकानी भयो।
बाबुराम चाहिँ राजासँग भेट्न चाहन्न थिए, कुरा गर्न चाहन्न
इन्डियामा चाहिँ बाबुराम चाहिँ धेरै उनी इन्डियाको नजिक राजाको विरोधमा चाहिँ प्रचण्ड चाहिँ अलि राष्ट्रवादी सोच भएर राजासँग कुरो गर्ने, समस्याको समाधान गर्ने ठाउँमा उनी जान खोजेकै हो। अब राजाले त्यो कुरो बुझेनन्। राजालाई चाहिँ अब मलाई लाग्छ पावर हङ्ग्रीको सोच यति धेरै आयो कि अब यी सबैलाई सिद्ध्याएर म चाहिँ फेरि 17 सालकै राजा महेन्द्र हुन्छु भन्ने भित्री मन सायद त्यही हो। किनभने मैले त्यतिखेर वार्तामा जति प्रयत्न गरेँ राजा त्यसमा अब मलाई त लाग्छ इन्डियाबाट पनि अघि पनि भने मैले इन्डियाबाट पनि वार्ताको सङ्केतहरू आएको थिए, चाइनाबाट पनि वार्ताको सङ्केत आएको थिए, राजतन्त्र राखेरै वार्तामा अगाडि जाउँ भन्ने कुरो आउँदा पनि राजा त्यसको निम्ति तयार भएनन्।
भने राजाले प्रचण्ड नबुझ्दा आज यस्तो स्थिति आयो।
चाहिँ अनि राजा र प्रचण्डले त पछि अन्तिममा मलाई लाग्छ राजाको ओलीले भनेको कुरोमा एउटा सत्य के छ भने माओवादी र राजतन्त्रको बिचमा एउटा समझदारी बन्न खोजेकै हो, त्यसमा प्रचण्ड हुनु। अब अहिले गणतन्त्र आएपछि उनले होइन त भन्लान्, तर त्यतिखेरको परिस्थितिले धेरै इतिहासका साँचीहरूले र त्यो घटनाका धेरै नेताहरूले बोले भने अहिले पनि प्रश्न हुन्छ। प्रचण्ड राजाको नजिकमा आएर त्यो एउटा नयाँ कन्सेप्ट पनि हुन्थ्यो देशमा। अब माओवादीले चाहिँ राम्रो काम गर्दै भए अघि भनेको व्याख्या जस्तै देशको हित पनि हुन्थ्यो। अब माओवादी आएर फेरि कमाउनेतिर लाग्यो भए त ऊ पनि बढारिन्थ्यो, म चाहिँ त्यो बढारिन्थ्यो, राजा त यहीँ हुन्थ्यो, फेरि राजाकै पहलमा फेरि अर्को पार्टी आउन सक्थ्यो, अर्को पार्टीले नयाँ शासन ल्याउन सक्थ्यो। अब त्यो कुरो चाहिँ त्यतिखेर चाहिँ दरबारको गल्ती दुईवटा हो। एउटा गल्ती पहिले 33 सालमा, 17 सालभन्दा पनि ठुलो गल्ती म 33 सालको देख्छु।
त्यति बेला बीपी बुझ्न सकेनन्, पछि प्रचण्ड बुझ्न सके।
चाहिँ बीपीले जे कुरो बुझेर आए त्यतिखेर राजा वीरेन्द्रले त्यो कुरो बुझ्न सकेनन्। त दरबारको ग्याङ नै के हो भने काङ्ग्रेस बनेपछि अति एन्टी काङ्ग्रेस हुने, काङ्ग्रेस चाहिँ हाम्रो पहिलो दुश्मन हो, काङ्ग्रेस बाहेकलाई मिलाउन सकिन्छ भन्ने सोच दरबारमा बलियो हुँदै आएको थियो। अब दोस्रो गल्ती भनेको चाहिँ राजा ज्ञानेन्द्र आइसकेपछि माओवादीसँग वार्तामा नजानु, वार्तामा जाने कुरोको ढोका बन्द गर्दै अगाडि जानु, अनि ढोका थुनेर चाहिँ बिरालो कुट्ने नाउँमा बिरालोले नै चाहिँ कुट्नेलाई चाहिँ झम्टियो, त्यही कुरो चाहिँ माओवादी झम्टिएर अनि यिनीहरू सबै मिलेर अघि यहाँले भने जस्तै अनि माओवादी दिल्लीमा गएपछि अब इन्डियाले मिलायो, काङ्ग्रेसलाई पनि लिएर गयो, इन्डियाले मिलायो, एमालेलाई पनि लिएर गयो, एमाले त पहिलेदेखि त्यो टाँसिएकै सक्थ्यो।
होइन, राजा र प्रचण्डलाई नजिक हुन नदिने इन्डिया पो हो कि?
म चाहिँ होइन, पहिले अब राजालाई अलगा पार्नमा पछिल्लोचोटि त इन्डियाको भूमिका रह्यो। यदि इन्डियाको भूमिका नभएको भए काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादी मिल्दैन थिए। किन काङ्ग्रेसमा एउटा ट्रेडिसनल कन्सेप्ट के थियो भने कोइराला फ्यामिली भनेको राजा मान्नै पर्छ भन्ने बिपीको कन्सेप्टमा उनीहरू संवैधानिक बनाउनुपर्छ अनि राजतन्त्र राख्नुपर्छ, राजतन्त्र राखेन भने उत्तरपट्टि कम्युनिस्ट छन्, त्यो कम्युनिस्ट प्रभावले यहाँ भोलि काङ्ग्रेसलाई अप्ठ्यारो पार्छ भन्ने बिपीको पहिलेकै मूल्याङ्कन हो। अब चिनको घेरालाई रोक्नको लागि नेपालमा राजतन्त्र चाहिन्छ भन्ने बिपीको मूल्याङ्कन, त्यो मूल्याङ्कनको असर गिरिजामा पनि थियो। अब गिरिजा पनि सत्ताको त महत्त्वाकाङ्क्षी। अब मैले सुनेअनुसार महेन्द्र के अरे ज्ञानेन्द्रको शासनकालमा गिरिजाले 13 चोटि चाहिँ दरबारमा भेट्न खोजे, कतिचोटि भेटेर 2 मिनटमा फर्के, कति 3 मिनटमा फर्के, कुरै नमिलेर चाहिँ अब राजा र चाहिँ गिरिजाको बिचमा माधुर्य त आउँदै आएन। त्यही कारणले गिरिजा पनि दौडेर दिल्ली पुगे, दिल्लीमा पुगेर प्रचण्डसँग यिनको भेटघाट भयो। त्यो भएपछि यी तिनवटा शक्ति चाहिँ माओवादी, एमाले र काङ्ग्रेसलाई मिलाउने काम इन्डियाले गर्यो। अब यही इन्डियाले मिलाएपछि यहाँ आन्दोलन चाहिँ हिजोको भन्दा अझ सजिलो गरी इन्डियन प्रभाव समेत जोडिएर आन्दोलन अगाडि आयो। त्यही आन्दोलन अगाडि आएपछि अन्तिममा कतिसम्म इन्डियन प्रभावमा नेपाली सेनाले राजालाई छोड्ने स्थिति आयो। मैले यहाँसँग पहिले पनि भनेको थिएँ, त्यो 63 साल जेठ 1 गते, जेठ 3 गते या 4 गते, 4 गते चाहिँ इन्डियन प्रभावमा आएपछि नेपाली सेनाले राजा होइन कि हामी डेमोक्रेसीको पक्षमा जान्छौँ भनेर राजालाई सिजफायरको निम्ति बाध्य बनाए।
4 गते।
त्यहाँदेखि राजा बाहिर जानु पर्यो। त यी सारा गतिविधिलाई मूल्याङ्कन गर्दै अब मैले बुझ्या सजिलो चाहिँ छैन, तर राजाले यो अहिले पछिल्लो वक्तव्य भने चाहिँ नेपाली जनतालाई नै आह्वान गरे हो र जनतामाथि नै भर पर्न खोजिया हो भने यसले एउटा नयाँ कोर्स ढिलो छिटो लिन सक्छ, होइन तुरुन्त नहोला।
अब जस्तो
तर त्यसले यो वातावरणमा अगाडि जानाले अब अन्तर्राष्ट्रिय सपोर्ट पनि सडक तातै गएर त्यो सडकको पक्षमा आयो भने अब कि नेताहरू बढारिन्छन्, म चाहिँ नेताहरू बढाइएनन् भने म चाहिँ नेताहरू नै राजा समेतको गोलमेच गर्न तयार हुन्छन्। यो वातावरण चाहिँ बन्न सक्छ। तर त्यसको निम्ति राजाको कन्सेप्ट नै क्लियर हुनुपर्छ, उनी विदेशीमाथि भर पर्ने हो कि नेपालीमाथि भर पर्ने हो। म चाहिँ तर अहिलेको यो वक्तव्य आयो, वक्तव्य त राम्रै छ, तर त्यो वक्तव्य आएकै भरमा चाहिँ सबै कुरो क्लियर भयो भन्ने मलाई लाग्दैन। राजाले अझ क्लियर के गर्नु पर्यो, म नेपाली जनतामाथि नै भर पर्छु भन्नुपर्छ।
अब नि यहाँले यत्रो व्याख्या गरिसकेपछि पछिल्लो समय प्रचण्ड र केपी ओलीको बिचमा आरोप प्रत्यारोप पनि यसै विषयमा छ। केपी ओलीले प्रचण्डलाई राजासँग मिल्न खोजेर दलहरू सिद्ध्याउन खोजेको आरोप लगाए, जुन कुरा यहाँले केही पुष्टि पनि गर्नुभयो। प्रचण्ड पनि के भन्छन् भने 62-63को आन्दोलन चलिरहँदा नेकपा एमालेको एउटा तब्काले आन्दोलनको नेतृत्व गरेर गइरहेको थियो। केपी ओली चाहिँ नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्दै भाषण गर्दै हिँडिरहेको थिए। भनेपछि केपी राजावादी कि प्रचण्ड राजावादी भन्नेमा अहिले जुवारी चलेको छ कि भने राजाको नजिक प्रचण्ड कि केपी त? अब यहाँले अघि भन्नुभयो प्रचण्डले त्यो केपीहरूले भनेको अभिव्यक्ति त अहिले पनि सुन्न पाइन्छ, काङ्ग्रेस त काङ्ग्रेस भएको।
होइन, सुन्न, यो कस्तो हो भने हिजो जस्तो पृथ्वीनारायण शाहको बेलामा कहाँ कहाँ झुक्याएर राजालाई क्याप्चर रजौटाबाट क्याप्चर गरेर नेपालमा मिलाइयो, अलि इतिहास केलाउन सकिन्छ। अनि तर त्यसलाई त्यो इतिहासमा गल्ती भएको रहेछ भनेर त्यसलाई अलगै रजौटा बनाउन सकिँदैन नि म चाहिँ, किन्तु त्यो इतिहासमा त्यो केलाउने मात्रै विषय हो। त्यस्तै गरी अब अहिले ओलीले चाहिँ हिजो के भने, प्रचण्डले के भने, के गरे, इतिहास केलाउन सकिन्छ। अब यो छुचो मुख प्रचण्डको पनि छुचो मुख, ओलीको पनि झन् ऊ त छुचो मुख छुचो मुखको शिरोमणि नै परे ओली। अब त्यो कुरोलाई मुखको मह पोख्नु त एउटा कुरो हो, त्यसले केही अर्थ राख्दैन मलाई लाग्छ। जो राजाकै मान्छेहरूले भन्छ नि त्यो 6 बुँदे सहमति, त्यो राजाको वक्तव्य आउने बेलामा गणतन्त्र थिएन भनेर, त्यस कारण त्यसको बहस हुनुपर्छ, त्यसको केही अर्थ राख्दैन मलाई बुझिया। किन सत्ता भनेको सेनासँग भर पर्ने हो। अब सत्ता पल्टिएर गणतन्त्र आएपछि गणतन्त्रै उल्टी नउल्टिकन राजतन्त्र आउँदैन, हिजोको त्यो पेपर छलफल गरेर राजतन्त्र फर्किँदैन। म चाहिँ त्यसै गरी अहिले ओलीले राजालाई भने पनि अब हिजोका गतिविधिमा राजालाई खेलाउन प्रचण्ड पनि लागेकै हुन्। राजालाई खेलाउने कुरोमा प्रचण्ड लाग्दा लाग्दै राजा खेलियो, त्यो खेलिएकै कारणले मान्छे राजा हट्न बाध्य बनाइयो। म चाहिँ त्यही खेलमा ओली पनि राजाको नजिकमा देखिएर माओवादी दुत्कार्ने नाउँमा यहाँ बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने भाषण त गरेकै हो। त्यो भाषण भनेको राजतन्त्रको आडमा चाहिँ माओवादीलाई दुत्कार्ने ओलीको मनसाय नै हो। किन उनी त्यतिखेर कट्टर माओवादी विरोधी थिए। त्यसमा होला उनले होइन म गणतन्त्रवादी हुँ भने पनि म चाहिँ होला गणतन्त्रको गण चाहिँ मुखभित्र भए पनि अब दिमागमा चाहिँ उनको के थियो भने राजा नै रहन्छ, राजा रहेपछि प्रचण्डलाई लखेट्नुपर्छ भन्ने कन्सेप्ट नै अगाडि आएको थियो। पछि गएर गणतन्त्र आइसकेपछि चाहिँ आफू नायिका हुन पाउँदाखेरि त ती हिजोका कुरा कोट्याउने होइन, त्यसलाई छोप्ने हो। म चाहिँ त्यसलाई छोपेर म होइन राजावादी चाहिँ प्रचण्ड नै हो भन्ने यी दुइटै त्यस्तै कम्पिटेटिभ सत्तामा जानको लागि कसरी दाउपेच खेल्नुपर्छ भनेर दाउपेचमा प्रचण्ड पनि थिए, प्रचण्ड ओली पनि थिए।
को हुन् त यी दुईटामा राजावादी? यी दुईटामा राजावादी को हुन्?
सेन्समा भन्ने हो भने राजावादी होइन, राजा प्रयोग गर्नमा दुइटै लागेका हुन्। वादी त अब गणतन्त्रवादी भए अहिले म चाहिँ ठ्याक्कै राजतन्त्रवादी थिए भनेर भन्नु अलि अतिशयोक्ति हुन्छ। राजालाई प्रयोग गरेर आफू सत्तामा जानमा ओली पनि हो, प्रचण्ड पनि हो, प्रयोगवादी हुन् यी दुइटै।
प्रयोगवादी चाहिँ हुन्।
प्रयोगवादीमा जति उनीहरूले होइन भने पनि मैले बुझेको दिमागमा यी दुइटै त्यतिखेरका राजा पनि एउटा शक्ति थियो, त्यो राजाको शक्तिलाई प्रयोग गरेर आफू सत्तामा बस्ने कुरोमा ओली पनि थिए र प्रचण्ड पनि थिए।
भनेपछि राजा ज्ञानेन्द्रको अब फेरि त्यो वक्तव्यमा आऊ कि शुभकामना सन्देशमा आऊ हामी कि राजा ज्ञानेन्द्रले के को आधारमा गरे भनेर यहाँ पनि अचम्ममा पर्नु भएको छ। दलहरूको अभिव्यक्ति आएको छैन, आउला। आह्वान गरे अनुसार दलहरू पनि अब हायलकायल भएको छन्, थेक्न नसक्ने अवस्थामा पुगेका छन्। एमसिसी रोकिसक्यो, अमेरिकाका सहयोग सबै रोकिसके, अब कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्थामा दलहरू छैनन्, सरकार जटिल अवस्थामा छ। अब यो बेलामा राजाले पनि आह्वान गरे कतिन्जेल हामी थेक्न सकौला र भनेर दलहरूले पनि अगाडि बढेर राजा पनि अगाडि बढेर सहकार्य हुने र एउटा गोलमेच जस्तो भएर कति देख्नुहुन्छ त्यो सम्भावना? जस्तो
अब यो म के देख्छु भने राम्रो विश्लेषण भविष्यको परिकल्पना गर्ने हो भने राजाको आह्वान आयो, जनता जागुन्। अब त्यस पछाडि नेताहरू हायलकायल हुन्छन् अनि नेताहरू आफू फेरिँदैमा चाहिँ अनि राजासहितको गोलमेच बन्न सक्छ, यो राम्रो कुरो भयो। अब त्यो नभएर विदेशी आडमा नै आउने कुरो पनि राम्रो कुरो हुँदैन। मैले देखेँ। अब मलाई लाग्छ अब आशा गरौँ राजाको वक्तव्यमा इमान्दारीपन छ, देशभक्तिपन छ, देशभक्ति आशयले नै देशको सङ्कट हेरेर अब शासनमा जाने कुरोभन्दा पनि देशको सङ्कटलाई बुझेर सङ्कट समाधानको निम्ति राजाले भने हुन् भने जनता जाग्नुपर्छ, जगाउनुपर्छ। अनि त्यो जाग्यो भने मात्रै देशको नयाँ विकल्प, यी नेताहरूले गलत मनसायले देशमा जे गर्दैछन् त्यो बढारिन्छ। अनि राम्रो मनसायका नेता
होइन, उनीहरूले पनि अनुभव गरेर मौका यही हो, उनीहरूले नि राजा भन्न नसकेको होइन,
अनि म चाहिँ होइन, अब मलाई धेरै कम सम्भावना के छ भने सत्तामा बस्ने मान्छेहरूमा, जस्तो मैले राजाको बारेमा हिजो पनि भने, दरबारहरू सङ्कटलाई नबुझ्दै त्यो 33 सालमा पनि सङ्कट बुझेनन्, पछि गएर ज्ञानेन्द्रको पालामा पनि सङ्कट बुझेनन्। सत्तामा बस्दा सङ्कट बुझ्दैन मान्छेले, जे अगाडि छ त्यही रमझममा सत्ता मेरै पछि घुमिराखेको छ भन्ने ठानिरहन्छन्।
भुल्छ,
अब अहिलेका सत्तालाई पनि त्यही छ। अहिले माधव के अरे ओलीकै कुरो, माधवकै कुरो, प्रचण्डकै कुरो, शेरबहादुरकै कुरो, हाम्रो नै वरिपरि डेमोक्रेसी त हालिमुहाली भाषण, ओलीका भाषण त्यही नै आइराखेका छन्, प्रचण्डका भाषण त्यही नै आइराखेका छन्, पार्टी हाम्रै वरिपरि छ, सरकार हाम्रै वरिपरि छ, सेना हाम्रै वरिपरि छ भन्ने मखमा उनीहरू छन्। अब काहीँ एकदम विश्वमा नभएको दुर्लभ घटना होइन, हाम्रो बिचमा सङ्कट आयो भन्ने कुरो नेताहरूले बुझे भने त उनीहरूको पनि हित छ, देशको हित कति हुन्छ। किन त्यो त्यही गरेर यिनै चोर बुद्धिका नेताहरू नै फर्केर भोलिको परिवर्तन पछाडि पनि नेता भयो भने देश त अझ ठुलो सङ्कटमा जान्छ। म चाहिँ होइन, त्यतिखेर पनि उनीहरू सत्ता छोडेर अगाडि जान तयार भयो भने झन् राम्रो कुरो हुन्छ। तर त्योभन्दा पहिले नै उनीहरूको चेतनामा ठुलो देशमा रक्तपात नभई सङ्कट नआइकन नेताहरूले चाहिँ अब हामी परिवर्तन हुनुपर्छ र देशका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर नयाँ नेताहरूलाई शासन बुझाउनुपर्छ भन्ने ठाने त सुनमा सुगन्ध हो।
त्यो रक्तपातविहीन परिवर्तन हुन्छ।
तर म चाहिँ तर मलाई लाग्छ त्यो परिवर्तन ती नेताहरूको दिमागमा आउँछ जस्तो मलाई लाग्दैन।
अब भनिदिनुहोस् त तपाईँले, राजाले त्यो के अदृश्य शक्तिको आधारमा यो वक्तव्य निकाले? तपाईँ आफै अचम्ममा हुनुहुन्छ होइन? कतै सेनाको केही सङ्केत पाएको हुन् कि सेनाको केही भूमिका हुनसक्छ?
अनि सेना मात्रैले पनि हुँदैन, मलाई यो हुनसक्छ। यदि जनताको आक्रोश अलिकति उठ्यो भने रक्तपात रोक्न सेना आउँछ। रक्तपात रोक्न सेना आउनु भनेको त यी सत्तालाई पनि सङ्कट हो। अब त्यो सम्भावना छ। म मसिनो मसिनो अनुमानका भरमा मसिनो कुरोलाई बडो गम्भीर कुरोलाई मसिनो रूपमा व्याख्या गर्न गाह्रो हुन्छ। म चाहिँ त्यस कारण मलाई लाग्छ कि यहाँ जनआक्रोश बढ्यो भने नै तपाईँले भनेको सम्भावना सेना पनि अगाडि आएर देशमा अरू ठुलो भयावहता जस्तो बङ्गलादेशको जस्तो भयावहता रोक्नको लागि सेना अगाडि आउन सक्छ।
भने सेनाको ग्रीन सिग्नल केही पाएको हुनुपर्छ।
म चाहिँ अब त्यो केही सङ्केत भएर पनि यदि बाहिरको सङ्केतभन्दा पनि सेना र जनताको सङ्केत राजाले बुझ्या हो भने त्यसले देशलाई एउटा नयाँ समाधान दिन्छ। त्यो समाधानले मलाई लाग्छ कि देशमा नयाँ राजनीतिक परिवेश तयार गर्न सक्छ। मेरो कामना त के हो भने देशभित्रकै शक्तिले परिवर्तनकामी भूमिका खेल्न राजाको सन्देशले काम गरोस्। यसले नै देशको निम्ति एउटा नयाँ बाटो खोल्छ।
अब अन्तिममा जस्तो 46 सालको परिवर्तन हुँदा त्यो 33 पछिको हेर्दा शीतकालीन शीतयुद्ध थियो, त्यो बेला सोभियत सङ्घ ढल्या थियो र नेपालमा बहुदल आयो, त्यो परिवर्तन त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो। 62-63को आन्दोलन बेला अमेरिका सुपर पावर भएर बसेको थियो, भारतमा पनि त्यस्तै शक्ति थियो, नेपालमा परिवर्तन भयो। अहिले जुन परिवर्तनको हामी अपेक्षा गरिरहेछौँ, डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि रुस र युक्रेनको त्यो डरलाग्दो युद्ध, रुस र युक्रेन र जेलेन्स्कीको सहभागिता युरोपको सहभागिता बिना नै समाधान हुने दिशामा गयो। मध्यपूर्वमा पनि युद्ध विराम भएको छ। रुस र अमेरिकाबीच धेरै कुरामा सहमति भयो भनेर रुसी विदेश मन्त्रीले सार्वजनिक रूपमा बोलेका छन्। भने रुस र अमेरिका एक ठाउँमा आउनु भनेको चान्चुने कुरा होइन। यो विश्व राजनीतिमा देखिएको अदल बदल भू राजनीतिभित्रको केही न केही रहस्यबाट राजा ज्ञानेन्द्रको यो वक्तव्य आएको मान्न सकिन्छ। भू राजनीति अदल बदल अथवा भू राजनीति प्रभाव हुनसक्छ यो वक्तव्यमा?
अनि मैले यसमा अलिकति थपिहालौँ, ट्रम्पको उदय नेपालको निम्ति पनि एउटा सकारात्मक पक्ष बन्न सक्छ र त्यो सम्भावना छ। दुईवटा कुरा, एउटा प्रवासीहरू नेपालीहरू प्रवासी नै अमेरिका जाने जुन लहर थियो त्यो रोकिन सक्छ। अनि अमेरिकै भएका धेरै प्रवासीहरू बिस्तारै त्यहाँको दबदबाले देशभित्र फर्किन सक्छन्। त्योभन्दा पनि बेसी एसियन एड लगायतका चाहिँ अमेरिकन पैसाले यहाँ हाम्रो संस्कारलाई जुन डुबाइराखेको थियो, हिन्दुत्वलाई नै खतम पार्न प्रयोग भएको थियो, त्यो रोकियो भने देशको हितमा यो कुरो पनि हुनसक्छ।
एमसिसी लगायत
र त्यति मात्रै नभएर मलाई के लाग्छ भने तपाईँले अघि भने जस्तै विश्वका सुपर पावर चार हाम्रो निम्ति चाहिँ अमेरिका, चिन, रुस र इन्डिया, यी चारै सुपर पावर नेपालको प्रगतिको विपक्षमा अब जाँदैनन्। यहाँ जनताको आक्रोश अगाडि उठ्यो भने अब सायद मलाई यो सुपर पावरले पनि यहाँ देशको गन्दगी जुन छ नेताहरूबाट फैलिएको, किन अमेरिका पनि भुक्तभोगी छ, भुटानीहरू नक्कली भुटानी गए बापतमा, अनि भ्रष्टाचारको चरमचुली भए बापतमा, अनि एसियन एडले यहाँ करप्सनको लाखौँमा चाहिँ कर्मचारी यहाँ बसाएर अरबौँ पैसाको दुरुपयोग भएको त्यो चिन्ता अमेरिकनलाई पनि छैन, आफ्नो पैसा खर्च भएको चिन्ता त उनीहरूलाई पक्कै पनि छ। यी सब कुरोले त्यहाँ गर्दाखेरि अब देशमा परिवर्तनको वातावरण बन्यो भने त्यो परिवर्तनको पक्षमा चाहिँ जनता अलिकति मात्रै उठ्यो भने यी चारवटै शक्ति इन्डिया, चाइना, अमेरिका र सोभियत सङ्घको सपोर्ट त्यो परिवर्तनकारी जनताको पक्षमा हुनसक्छ। यसले नयाँ बाटो अघि मैले भने जस्तै राजाको वक्तव्य पनि पोजिटिभली अगाडि आउन सक्छ।
त्यो राजाले केही सङ्केत पाउन सक्छन् यो सुपर पावरको?
म चाहिँ त्यो सङ्केत कति पाएको अब अन्दाजमा पाए भन्न त मिलेन, तर सम्भावना हुनसक्छ।
तर मोदी अमेरिकाबाट फर्के लगत्तै, हुन त प्रजातन्त्र दिवस पनि त्यही बेला पर्यो, लगत्तै यो आउनुले कतै भारतको पनि ग्रिन।
होइन, त्यो सम्म अब राजाले चाहिँ कुनै इन्फर्मेसनै पाउँदैन। हिजो पञ्चायतकालको जस्तै अथवा राजाकै कालको जस्तै मात्रै त नभनौँ, किन अहिले अलिकति बाहिर घुमेर सूचना केही सङ्कलन गर्न खोजिया होला। त्यो सङ्केत पनि पाएको भने त राम्रो कुरो, तर मेरो भनाइ चाहिँ के हो भने त्यो सङ्केत पाए पनि राजाको निर्भरता चाहिँ नेपाली जनतामाथि हुनुपर्छ र नेपाली जनताकै आडमा परिवर्तन चाहने रूपले आफ्नो पहल कदमीले अगाडि बढाइनुपर्छ। त्यो मलाई लाग्छ त्यो पहल कदमीमा अन्तर्राष्ट्रिय सपोर्ट अघि मैले भनेका चारवटा शक्तिको सपोर्ट रहन्छ। किन अहिले प्रम आउनुभन्दा पहिलेको विश्व दुनियाँभन्दा अलिक भिन्न दुनियाँ हाम्रो अगाडिपट्टि नाचिराखेको छ र त्यसले नेपालको बारेमा हिजोका चाहिँ एउटा परिवर्तन एउटाले सपोर्ट गर्यो भने अर्काले चोकाइहाल्ने जुन प्रवृत्ति छ, यी चारवटै शक्तिले चोकाइहाल्ने प्रवृत्ति कम गर्ने र ठिक छ त्यहाँको जनता जागेर आफ्नो शासन गर्छन् भने गरून् भन्ने टाइपकोमा चाहिँ नपत्याउँदो साम्राज्यवादी शक्तिहरूले त्यसो सोच्छन् भन्ने कुरो हिजो कल्पना थिएन। अब अहिले बाहिरका यी ठुला शक्तिहरूले त्यो नेपालकै विकासका लागि पनि सकारात्मक रूपले सोच्न सक्छन् र त्यो केही सङ्केत राजाले पाएको पनि हुनसक्छ। तर त्यति हुँदाहुँदै पनि राजाको सोच चाहिँ नेपाली जनतामाथि भर पर्ने र विदेशीहरूको आडमा यहाँको सार्वभौमिकतामाथि चोट लाग्ने कुरोमा नजान म आग्रह गर्न चाहन्छु र त्यही होस् भन्ने कुरो परिकल्पना गर्छु। त्यसो भयो भने देशले नयाँ ढोका खोल्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्।